गीत चलोस्। चट्ट सुटिङ सक्दा बित्तिकै 60,000 खाता आइहालोस्।
एउटा एमएलए पाएको 13 दिने।
एउटा आउनु पाएको 14 दिन हुन्छ त अनि।
अनि
त्यो हिरोइन हो, त्यो हिरोइन हो।
त्यसलाई मान्ने कि तपाईँलाई मान्ने भन्नु न, उसलाई हिरोइन मान्ने भए तपाईँलाई हिरो मान्नै पर्यो।
ल मन छिटो।
बडीमा आयो यहाँसम्म दिन्छु म तँलाई।
Hello guys, good morning, welcome to my YouTube channel and भ्लगमा guys हामी यति बेला जङ्गल देख्नुभयो, जङ्गलमा हामी छौँ। यो भनेको चाहिँ धर्मसरीको जङ्गल हो गाइज। यहाँ पनि यो अहिले मन्दिर बनाउन आँट्नु भएको रहेछ। यस यहाँबाट हेर्दाखेरि चाहिँ काठमाडौँको केही भागहरू चाहिँ राम्रो दृश्यहरू चाहिँ देखिँदो रहेछ गाइज। वाह यार, कस्तो दामी ठाउँ यार। वाह, प्रायः जस्तो यो जङ्गलमा पनि सुटिङहरू भइरहन्छ गाइज, होइन? एक्चुअली सुटिङ गाडी उति हो गाइज। हाम्रो चाहिँ उता क्यामेरा चाहिँ फिट गर्दै हुनुहुन्छ हाम्रो दादाले। ओ मुनि मुनि आऊ, ल ल ल ल उफ्रेको मेरो भान्जे। चाहिँ सुटिङको गाडी भइहाल्यो, तपाईँहरू देखिसक्नुभयो। ल दाइ, ओ मेरो भान्जे ड्रेस चेन्ज भइसकेको।
हेलो गाइज,
ओ भान्जाको पारो,
नमस्ते हजुर, यो गरिबको भला होस्।
अझ भित्रबाट मामा
ओ त्यो भित्रबाट भनेको।
मामा
ओ भान्जा ल तिम्रो जाओस् न,
मेरो के जाने अरे, सेन्टर फ्रुट गइरहेको छ।
सेन्टफुल मात्रै हो। भान्जा कति मोबाइल चलाइरहेको यार। ल भान्जा ल जाओस् न, ल एउटा ल के छैन
के छ अवस्था? ममा केही ट्यालेन्ट छैन है, यस्तो लोक
हो र? होइन होला के हो?
खै
उसको भ्लग सुरु भयो उता।
कसको?
उनीहरूको ल रेडी, ल लिम।
हे परमेश्वर राम्रो होस्, गीत चलोस्। चट्ट सुटिङ सक्दा बित्तिकै 60,000 खाता आइहालोस्। परमेश्वर राम्रो।
60,000।
बेलैमा
मेरा तपाईँको त उता रहेन।
नमस्ते दाइ,
जस्तो क्यामेरा
नमस्ते।
अरू कोही छ, कोही छ पूजा गर्ने? ल अब
भइरहन्छ दुई सुट नगरे।
ल एकछिन हेरौँ त ग्याप। ल आधुनिक अलि भित्र छिर। हो ल, त्यसरी त बस्न मिल्दैन नि, त्यसरी बस्न मिल्दैन।
परवेश आउँछ, एन्जल आउँछ। परवेश थोरै बाहिर,
प्रवेश बाहिर नारायण।
एन्जल थोरै बाहिर,
ल ल साउन्ड
ए रचना आउँछ। एन्जल थोरै इन्ची।
त्यो हिरोइन हो, त्यो हिरोइन हो।
त्यसलाई मान्ने कि तपाईँलाई मान्ने भन्नु न, उसलाई हिरोइन मान्ने भए तपाईँलाई हिरो मान्नै पर्यो।
ल मन छिटो हल्ला गर्नु। रचना, रचना खै? ल धेरै भयो रचना। ल लेफ्ट साउन्ड। एन्जल लसर न फेरि।
हान्छस् त हामी अगाडि आउनु पाउनु त्यहीँ
साउन्ड साउन्ड।
नारायण
नारायणहरू अलिक कममा बस्छ सबैले। आधुनिक ल झर्ना थोरै बाहिर जाऊ।
एन्जल
बडीमा आए यहाँसम्म दिन्छु म कि।
अर्को रोकिन
एन्जल अझ बाहिर एन्जल। ओइ ल रे लाइनमा नबोल्नु भन्छु तिमीहरूलाई अहिले।
होइन त सार मायाले
जस्तो माथि नै बस्नु ल। केटाहरू दुईजना माथि राख्नु।
शब्द लाउनु त साउथ साउथ एकचोटि एकछिन नाचिहालौँ।
एक लाइन बस त, केटाहरू माथि बस त एकछिन। एउटै आमाले पाएको 13 दिने।
एउटा आउनु त 14 दिन हुन्छ नि, 13 दिन त हुन्छ नि।
भान्जा किन तिमी के खाजा खाने बेलामा चाहिँ
भन्ने नै हुँदैन नि।
डिस्कस गरिरहेछन्?
त्यो र आमा 13 दिन सिधै हो।
खै भान्जा खाऊ त खाऊ, खाऊ न खाऊ।
साँच्ची हो,
खै कसरी खाँदो रहेछ?
साँच्ची भने
ओ हसिना खाइसक्यो तिमीले?
खाइसकेँ।
आम्मामा कति छिटो सिद्धाएको।
स्योर होला।
तिमीले खाइसक्यो?
तपाईँलाई म ट्रायल दिन्छु, पास भयो भने ओके हाल्नु मेरोमा किचन भन्नु।
एकदम धेरै
ए हो र, त्यस्तो मिठो।
डिस्कस्टिङ, तिमी आउट भनिदिनु ल। तर काम गरेर पैसा चाहिँ चाहिन्छ फेरि।
ट्रायल एक दिनको त फ्री हुन्छ नि किचन फेरि।
कसरी फ्री हुन्छ? त्यो म पनि एउटा गीत म्युजिक भिडियो डाइरेक्सन गर्छु, तपाईँ आउनु मेरोमा डाइरेक्सन गरिदिनु फ्रीमा ल। मलाई मन पऱ्यो भने मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ सब तपाईँलाई ल।
त्यो त कहाँ भयो त नि?
अनि कसरी हुन्छ त? अनि त म चाहिँ नआउने, तपाईँ चाहिँ हुने। डिस्कस्टिङ।
यहाँ बस न, आऊ।
होइन, मेरो काम गर्नु पऱ्यो एकचोटि, म तपाईँलाई चित्त बुझाउँछु, अनि नेक्स्ट प्रोजेक्ट दिनु होला भन्नु पर्यो।
अनि भान्जा तिमी चाहिँ मुरमुरेको किन भने के खाजा तिमीलाई दिएनन्, अन्डा दिएनन्?
ए मामा म मुरमुरे छैन के।
चना र के अरे च्याउचाउ मात्रै दियो क्या?
त्यही भए पनि हेर्नु न मामा, यहाँ हेर्नु म कसरी खान्छु भनेर।
जाऊ तिमी एकछिन घर गएर कपडा धोएर आऊ।
मामा
पिरो भयो भान्जा।
बाहिर खाँदा क्या केटीहरू के बाहिर खाँदा चाहिँ अब घरमा खाँदा चाहिँ नगर गाडी।
ए अँ ए घरमा खाँदा त्यस्तो
राडी
हो र भान्जी, त्यस्तै हुन्छ तिमीलाई नि? हुन्छ कि नै?
युज भयो पैसा तिमीलाई नदिने भनेर ड्रेसहरू हालिन्छ नि।
कोहीलाई अन्डा मन नपर्ने, कोहीलाई अन्डा चाहिने।
भनेपछि भान्जालाई चाहिँ चित्त नबुझेको अन्डा नभएर।
अन्डा पनि भएन मामा, चाउचाउ
आमामा कसैले आफूले यस्तै अन्डा फालिरहेछ नि।
फालेको त त्यो अन्डा चाहिँ एन्जललाई अन्डा नो।
सुरेन्द्र पुन कठै ऊ भान्जीले अन्डा नपाएर रिसाएर
भान्जी सधैँ रिसेर आउँछिन् उनी।
रुन मात्र सकेन।
उसलाई खुसी पार्नु भनेको मात्र एउटा कुरा छ, चटपटे।
के भन्छ?
कुन चाहिँलाई भने?